खाता चाहिँ डेन्जर हो नि फेरि।
निर्दलीयबाट उठ्नु भएको होला।
हजुर हजुर, निर्दलीय।
हजुरको नाम के हो?
मेरो सर्वप्रथम त सेवा र जय गोर्खा है। मेरो नाम विनय सुब्बा र म आज पुल बिजनबारी गोक समष्टिको तर्फबाट निर्दलीय उम्मेदवारको रूपमा यस जिटिए चुनावमा अंशग्रहण गर्न लागिरहेको छु। मेरो मोटिभ खासै त्यस्तो केही छैन, तर मेरो एउटा मुहिम चाहिँ के छ भने हाम्रो विशेष विगतमा हाम्रो नेताजम है एउटा के भयो भने हाम्रो त्यो विगतको त्यो नेतागिरी जुन चाहिँ छ त्यसलाई म खतम पार्नुपर्छ भन्ने, त्यो चाहिँ कस्तो हो भने जुन चाहिँ नेताको छोराले मात्रै सरकारी काम पाउनुपर्ने, जुन चाहिँ नेताको छोराले मात्रै कन्ट्र्याक्ट काम पाउनुपर्ने, तर हाम्रो गरिब युवा शिक्षित जमातले चाहिँ भोलिन्टियर मात्रै गर्नुपर्ने है। र आज हामी मेरो एउटा एक नम्बर त्यो मेरो युद्ध नै भनौँ, हाम्रो गरिब शिक्षित युवा जमात चाहिँ भोलिन्टियरबाट भोलिन्टियरमै रिटायर हुने, तर नेताको छोराहरू चाहिँ ग्रेजुएसन गर्ने बित्तिकै सरकारी नोकरी पाउने। मेरो विशेष युद्ध चाहिँ यही हो। मेरो सम्पूर्ण समष्टिको युवाहरूलाई अगाडि आएर मेरो यो मुहिममा साथ दिन्छ भन्ने मेरो पूर्ण आशा र भरोसा साँचेको छु। मेरो सर्वप्रथम त विकास भन्ने कुरो त मैले होइन, जनताले बनाउने मोडल हो है। कस्तो पारा के गर्नुपर्छ मैले सोचेकोले म थप्ने उयसमा छुइनँ। म अगाडि गएर मैले यस्तो हुनुपर्छ यस्तो गर्नुपर्छ भन्ने स्थितिमा पनि छुइनँ र त्यो मेरो मानसिकतामा पनि छैन। म अगाडि गएर जनतालाई अगाडि राखेर जनताले के बनाउनुपर्छ र कसो गर्दाखेरि हुन्छ त्यो सोचमा चाहिँ म अगाडि बढिरहेको छु। मेरो सपोर्ट एकदमै राम्रो छ, किनभने मेरो मित्रगण, मेरो मोटिभ नै है, मेरो युद्ध नै, मेरो यो महायुद्ध हो जसमा आज 10 जना होला भोलि 100 जना हुन्छ भन्ने सोच गरेको छु। र आज यो समष्टिमा विगतमा यस्तो थुप्रै काम भएको छ, नेतागिरी गर्ने काम, र विशेष म सम्पूर्ण मेरो
नेतागिरी भन्नुको अर्थ के हो तपाईँको? मिन्स अलिकति खुल्ला भन्नुहोस् न।
नेतागिरी भन्नुको अर्थ चाहिँ एउटा नेता भइसकेपछि चाहिँ जनतामाथि जुन चाहिँ डोमिनेट गर्ने कार्य गर्छ त्यसलाई चाहिँ म यहीँनिर समाप्त गर्ने एउटा घोषणा गर्छु। र विगतमा आगामी दिनमा गएर मलाई चाहिँ प्लिज सम्पूर्ण जनता र सम्पूर्ण मेरो शुभचिन्तकहरूले मलाई नेता नबनाइदिनुहोस्, मलाई सेवक बनाइदिनुहोस्, म सेवा गर्न चाहन्छु। र आगामी दिनमा के कस्तो हुन्छ प्लिज मलाई नमस्ते पनि नगरिदिनुहोस्। र एक नम्बर कुरो, आज त म यहाँ सरहरूले मलाई एउटा रेस्पेक्ट गरेर एउटा इज्जत गरेर खदा लगाइदिनु भयो। म यो खदाको पनि विरोधमा छु, किनभने म यो भिआइपी शासन मेटाउनुपर्छ, भिआइपीगिरी मेटाउनुपर्छ भन्ने मेरो मुहिम हो। म आज जिटिए चुनावको पक्षमा नभएको मान्छे हो। सर्वप्रथम चाहिँ मलाई योसँग मतलब छैन, किनभने मलाई पिपिएससँग जोडिने इच्छा हुँदाहुँदै पनि यो नेताहरूको जुन चाहिँ डोमिनेट भयो नि,
पिपिएसको इच्छा हो त हुँदा त फेरि किन उठ्नुभयो तपाईँ?
मलाई मेरो त्यही हो मुद्दा चाहिँ, मेरो इच्छा हुँदाहुँदै पनि आज मेरो गरिब शिक्षित युवा साथीहरू छ नि, त्यो युवा साथीहरूलाई त्यो नहुने काम हो या हुने काम हो त्यो उहाँहरूलाई ढाँटेर राखेको छ। त्यसलाई नै म तोड्नको लागि आज त्यो कुवामा पसेर चाहिँ म सफा गर्न चाहन्छु, ताकि म यो मेरो शिक्षित जमातलाई चाहिँ के भन्न चाहन्छु भने म त्यस ठाउँमा पसेर सत्य के हो असत्य के हो निकालेर चाहिँ म उहाँहरूलाई छर्लङ्ग राख्न चाहन्छु। समष्टिको मेरो साथीहरू मित्रहरू र उहाँहरूलाई म जनता भनेर पनि सम्बोधन गर्न चाहन्न, किनभने उहाँहरूले नै मलाई सपोर्ट गर्नुभयो भने म त्यस ठाउँमा पुग्छु। तर त्यस ठाउँमा पुगेर पनि उहाँहरूको म नेता बन्न चाहिँ प्लिज मलाई नेता नबनाइदिनुहोस्, मलाई साथी नै भन्नुहोस्, मलाई एउटा बरु एउटा काम गर्ने तल्लो दर्जाको सम्झिनुहोस्, ताकि भोलिको दिनमा आफूभन्दा ठुलो छ भने मलाई तँ भनेरै सम्बोधन गर्नुहोस्, आफूभन्दा आफ्नो साथीहरू छ भने तिमी भनेर सम्बोधन गर्नुहोस्, र आफूभन्दा सानो छ भने अभियसली तपाईँ भनेर सम्बोधन गर्नुहोस्। तर मलाई सेवक भनेर सबैले सम्बोधन गरेको म रुचाउन चाहन्छु। मलाई प्लिज नेता चाहिँ नबनाइदिनुहोस् र आगामी दिनमा म नेता बन्न पनि चाहदिनँ र मेरो यस मुहिम सत्यमा हिँड्छु है। त्यसमा सत्यमा हिँड्दा कति अडचन आउला, त्यस अडचनलाई म सफा गर्ने आँट र कोसिस गर्नेछु।